नमस्कार, म सन्दीप यादव। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। यस कार्यक्रममा हामी नेपाली समाजमा लामो समयदेखि चलिआएको कुसंस्कार र कुरीति लगायत विभिन्न प्रकारका विभेदबारे श्रव्य दृश्य सामग्रीसहित राज्यको नीति कार्यान्वयन प्रक्रियासँगै जनताको अवस्थाबारे बहस विमर्श गर्छौँ। हामी 21औं शताब्दीमा छौँ, जहाँ दुनियाँ एआई र प्रविधिको विकासमा प्रतिस्पर्धा गरिरहेको छ। त्यही हामी अझै पनि मानव अस्तित्वको लडाइँ लड्न बाध्य छौँ। म पनि मान्छे हुँ भनेर भन्नुपर्ने अवस्था छ। हाम्रो समाजमा आज पनि महिला हिंसा, दाइजो प्रथा, जातीय छुवाछुत जस्ता विकृति विसङ्गतिले जरा गाडेर बसेका छन्। यस्ता विकृति विसङ्गति विरुद्धको कार्यक्रम हो आवाज। देशभर रहेका हजारौं पीडित नागरिकहरू जो जातीय विभेद, दाइजो प्रथा र गरिबीको रेखा मुनि छन्, जो न्याय पाउने आश लिएर बसेका छन्, जसको पीडा बुझिदिने कोही छैनन्, जसको घाउमा लगाउने मलहम यो राज्यसँग छैन, तिनै आवाज विहीनहरूको आवाज लिएर कार्यक्रम आवाज मार्फत हामी उपस्थित भएका छौँ। दाइजो लिन पनि पाइँदैन, दाइजो दिन पनि पाइँदैन। यो कुरा मुलुकी अपराध संहिता 2074 को दफा 174मा उल्लेख छ। विवाह गर्ने दुल्हा वा दुल्हीका तर्फबाट कुनै किसिमको माग राखी विवाह गर्न वा गराउन हुँदैन। यति मात्र होइन, दाइजो लिने र दिने व्यक्तिलाई 3 वर्षसम्म कैदको पनि व्यवस्था गरिएको छ। कागज र भाषणमा मात्र मुक्त भएको दाइजो नेपाली समाजमा लामो समयदेखि जरा गाडेर बसेका छन्। यसले कैयौँ बा आमाको छोरी खोसेका छन्, कैयौँ बा आमाको जीवनको सहारा पनि खोसेका छन्, कैयौँ बा आमाको खुसी पनि खोसेका छन्। कल्पना गर्नुहोस् त, एउटा बा आमालाई आफ्नो छोरी गुमाउँदाको पीडा कति हुन्छ होला, छोरीको बिहे नहुँदा कति पीडा हुन्छ होला। महिला लक्ष्मीको रूप हो, महिला देवीको पनि रूप हो, तर नेपाली समाजमा महिलालाई पूज्यको रूपमा लिन्छ। हामी यस्ता समाज निर्माण गरेका छौँ जहाँ छोरो जन्मेको दिन खुसी मनाउने बा आमा छोरी जन्मेको दिन कुन्नामा बसेर रुन्छन्। आजको यस अङ्कमा हामी दाइजो र सरकारको बलियो उपस्थिति नहुँदा नेपाली नागरिकहरूले भोग्नु परेको आवासको समस्या, भूमिको समस्या, गरिबीको समस्या देखाउन जाँदैछौँ। आउनुहोस्, हेरौँ उनीहरूको व्यथा।
देशको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो, जसमा 21 स्थानीय तह छन्। त्यसमध्येको एउटा स्थानीय तह हो चक्रघट्टा गाउँपालिका। चक्रघट्टा गाउँपालिका जुन 9वटा ओडा मिलेर बनेको छ। यस गाउँपालिकाको पूर्वमा मलङ्गवा नगरपालिका, कबिलासी नगरपालिका, पश्चिममा गोडैता नगरपालिका, बसबरिया गाउँपालिका, उत्तरमा कबिलासी नगरपालिका, बरहथवा नगरपालिका र कौडेना गाउँपालिका रहेका छन्। दाइजो प्रथा नेपाली समाजहरूमा गहिरो रूपमा जरा गाडेको परम्परा हो, जुन गरिब परिवारहरूमा ठूलो बोझ बनिरहेको छ। दाइजो प्रथाले समाजमा परेको खराब प्रभावको ज्वलन्त उदाहरण दिइरहेको छ। दाइजो प्रणाली जहाँ बेहुलीको परिवारले बेहुलाको परिवारलाई महत्त्वपूर्ण उपहार, पैसा वा सम्पत्ति प्रदान गर्नुपर्ने अपेक्षा गरिन्छ। यहाँका सीमित साधन भएका परिवारहरूमा ठूलो आर्थिक भार पार्ने गर्दछ। नेपालमा दाइजोको रकम परिवारहरूको सामाजिक आर्थिक स्थितिको आधारमा निर्धारण गरिन्छ। गरिब परिवारहरूका लागि यी मागहरू पूरा गर्न जीवनभरको बचत खर्च गर्नु, उच्च ब्याजमा ऋण लिनु वा आवश्यक सम्पत्ति बेच्नु पर्ने हुन्छ, जसले गर्दा उनीहरू अझ गहिरो गरिबीमा डुब्छन्।
2022मा निकालिएको राष्ट्रिय महिला आयोगको एक प्रतिवेदनका अनुसार ग्रामीण नेपालका लगभग 40% भन्दा बढी परिवारहरूले दाइजोको माग पूरा गर्न ऋण लिनु परेको छ, जसले गर्दा ऋण र आर्थिक अस्थिरताको चक्र सृजना भएको छ। दाइजो दिन नसक्दा घरेलु हिंसा र दाइजो हत्या जस्ता घटनाहरू बढिरहेका छन्। नेपाल प्रहरीले सन् 2021मा 200 भन्दा बढी दाइजो सम्बन्धी हिंसाका घटनाहरू रिपोर्ट गरेको थियो। यस समस्यालाई सम्बोधन गर्न सांस्कृतिक परिवर्तन, कानूनी सुधार र महिलालाई सशक्त पार्ने प्रयासहरू आवश्यक छन्, जसले गरिब परिवारहरूमा बोझ कम गर्न र न्यायपूर्ण समाज निर्माण गर्न मद्दत पुर्याउँछ। क्यामेराले एक साधारण ग्रामीण गाउँमा फन्को लगाउँछ, जहाँ बासिन्दाहरूको सरल तर जीवन्त जीवनलाई देख्न सकिन्छ। सूर्य पहाडको पछाडि अस्ताउँदै गरेको छ, जसले खेतहरूमा काम गर्ने किसानहरूलाई न्यानो प्रकाश दिँदैछ। यस दृश्यको बीचमा एउटा सानो झुपडी उभिएको देखिन्छ। भित्र एक मध्यम उमेरकी महिला नीलम माझी जमिनमा बसिरहेकी देखिन्छिन्। उनको अनुहारमा वर्षौंको कठिनाईहरू देखिन्छन्, तर उनका आँखाहरूले दृढताको चमक बोकेका छन्। उनकी छोरी गाउँलेहरूका समूहसँग बसेर कुराकानी गर्दैछिन्, हँसिलो मुस्कान सहित। उनी नीलम माझी हुन्, चक्रघट्टा गाउँपालिकाकी एक विधवा महिला। उनका श्रीमान 12 वर्ष अघि बिते र उनलाई एक्लैले परिवार पाल्नु परेको छ। आफ्नो जमिन नभएकी नीलम खेत र इँटा उद्योगमा निरन्तर काम गर्छिन्, जसले उनीहरूलाई मात्र बाँच्नका लागि पर्याप्त हुन्छ। नीलमको जीवन दृढताको प्रमाण हो, तर उनको आम्दानी कहिल्यै पर्याप्त हुँदैन। उनको परिवारको जीविका कामको अनिश्चिततामा निर्भर छ। धेरै रात उनीहरू भोकै सुतेका छन्। उनकी छोरी विवाहयोग्य उमेरकी भएकी छन्, तर दाइजो मागको कठोर वास्तविकताले उनको विवाहको सपना टुक्र्याइदिएको छ। दाइजो एउटा बोझ हो जुन धेरैले बोकिरहेका छन्। यो एउटा यस्तो विकृति बनेको छ जसले समाजमा हाम्रा छोरीहरूको मूल्य तोक्छ र परिवारहरूलाई यसकै तौलमा जोख्छ। नीलम सरकार र समाजलाई आग्रह गर्छिन् यो क्रूर चक्र तोड्न मद्दत गर्न। उनी थप्छिन्, मेरी छोरीको बिना दाइजोको विवाह गर्छु ताकि उनको भविष्य प्रेमले निर्माण होस्, पैसाले होइन। नीलमको साहसले प्रेरित भएर गाउँलेहरू उनको समर्थन गर्दै वरिपरि जम्मा हुन्छन्।
शादी कोन कारण से न होइ छै? तिलक मांगै छै 3 लाख 4 लाख। हम गरीब छी, धान काटिके खाइ छी, रोपनी कऽ के खाइ छी, ईंटा पथै छी, केना चला छी अथी न कहै छै। धान कटै छी, रोपनी डोपनी कैली, बनभूता कैली, धियापुताके परबस्ती कैली। हमरो लड़का है तऽ हमहूँ ने तिलक लेबै न किछो लेबै, ओहने शादी हो जायत। 5 किलो बन करै छी, लगै छी तऽ करै छी, न लगै छी तऽ बैठल रहै छी। आ कहियो भूखले रहली, कहियो खैली।
क्यामेराले एउटा सानो झुपडीको वरिपरि फन्को लगाउँदा घरको वरिपरि परिवारका सदस्यहरू काम गर्दै गरेका भेटिन्छन्। छोरी भाँडा माझिरहेकी छिन् भने अन्य सदस्यहरू पनि आफ्नो काममा व्यस्त छन्। जब हामी घरभित्र प्रवेश गर्छौं, गरिबी स्पष्ट रूपमा देखिन्छ। यो परिवारको घर धेरै सानो छ, खरको छानाले बनेको घर। यो चैती देवी माझीको परिवार हो। यस परिवारका पिता नवलाल माझी बिरामी छन्। उनले लोटाबाट पानी पिउन समेत कष्ट भोग्नु परेको छ। गर्मीको लहरका कारण बिरामी भएका उनी आफ्नो स्वास्थ्य अवस्था विश्लेषण गर्दा भावुक हुँदै आँसु झार्छन्। उनीहरूका छोरीको विवाह कमजोर आर्थिक अवस्थाका कारण हुन सकेको छैन। यी माझी दिदीबहिनीहरू अझै अविवाहित छन्। परिवारमा कमाई गर्ने कोही छैन। पतिको स्वास्थ्य खराब छ र परिवारको आर्थिक स्थिति उस्तै दयनीय। उनीहरू 5,000 देखि 10,000 रुपैयाँको दाइजो माग समेत पूरा गर्न सक्ने अवस्थामा छैनन्। यी माझी परिवार कसरी बाँचिरहेका छन् होला, तपाई आफै अनुमान गर्नुहोस् त। चैतीले दुलाहाका लागि नयाँ घडी किनिदिन सक्दिनन्।
नयाँ लुगा किन्न पनि सक्दिनन्। उनको छोरो पनि कमाई गर्न सक्षम छैन, त्यसैले छोरीको विवाह सम्भव छैन।
न पैसा कौड़ी न अथी कर्जा करके घर बनैली, अब नवा खाए लागी। ऐ से बेलगबैया, हम तऽ कहाँ जाउ? आ लोथ नागर बूढ़ बाबा तब माँग चाँगके खिअबै छी आ अपने खाइ छी। आ एखुनता गामसँ अयली तऽ 2 किलो चाउर देलकै तऽ रातिमे हो जेतै। हम यही रातिमे खा लेबै आ बिहान कथी खबै? कर्जा न जब पैसा न तऽ शादी न करै छै। गरिब छी, कहाँसँ करियै? 5000 रुपैआ, 10,000 आ गरीब अथी सालके घड़ी मङ्गै छै, कहाँ से दियै? आ लत्ता कपड़ा मङ्गै छै, कहै छै तऽ ए हमरा ओतने तब जाय दत। हम कहलियै हम न जाय देबौ ओहने। गार्जियन न बेटा सपूत है कमाइवला आ न कमाके खियाबै छै। बड़ा गुन्डा हो गेल है तब बुढ़ाके बेटी तब न कमाके खियाबै छै। आ बेटी चलि जेतै अपना घरे तकरा कोन खियेतै? आँय, लोथ नागरके कोन खियेतै? आ न रोपनी करै छै न दोपनी करै छी। नून मरचाइ दै तऽ घरमे एको दानो नहि तऽ केना करियै के? आ बेटी पुतोह केना केना घरमे जइयै माँगे? कोना कोना कर्जा पंजार न दै छै, मार मार कऽ के दौगै छै। आ चन्दा सुनके घर बनैली हँ, घर बनैली हँ तऽ जे अयतै से लोक सब बेलगबै छै। हम तऽ कहाँ जाउ? मार मार कऽ के दौगै छै सब। एगो से झाड़ै छै तऽ सब गोरे झुकै छै। तऽ हम असगर परान छियै, न सकै छी झाड़ दनमे मार दौगै छै, केना करू? ओ बहुत कोइ, हम असगर छी, हमरा पितबा कोनो न है, केना कहे जाउ? दिन खाइ छै रात ला छै, रात खाइ छै तऽ दिन लागी झाँकै छै। पैसा मँगा देतै सरकारसँ, घर उर बनैती। लोथ नागर हम कथी खियेबै? हम मर जेबै तोरा कोन खियेतै? बेटा पुतोह के होइ छै? बेटा पुतोह धोको तऽ पुछतै खा ले न पुछतै। जहाँ बैठलै बैठले रह जेतै, कोन खियेतै? जकरा माया लगतै तोन देतै, जकरा माया लगतै तो न देतै। ओना लड़े जरे भर जे पानिमे कोनो दैयो दए दे पूछै छै खाय लागी। आँय, दै दए मार मार कऽ दौगै छै तऽ कहाँ जाउ? गाँव छोड़बै तऽ कहतै छोड़िके भाग गेलकै। न दहेज कहाँ छी दियै?
एउटा सानो साधारण कोठामा क्यामेराले खिचिराख्दा आमा र उनका दुई छोरीहरू सँगै उभिएका देखिन्छन्। आमा कोसेली कुमारी माझी थाकेकी छन्। छोरीहरू विवाह योग्य उमेरका उनको छेउमा उभिएका छन्। उनीहरूको अभिव्यक्ति आशा र निराशामा मिश्रित छ। चक्रघट्टा गाउँपालिका सर्लाहीको मुटुमा एउटा परिवार बस्छ, जुन क्रूर परम्पराद्वारा थिचिएको छ दाइजो प्रथाले। यो कोसेली कुमारी माझी र उनका छोरीहरूको कथा हो, जसको जीवन आर्थिक कठिनाई र सामाजिक अपेक्षाहरूले जगडिएको छ। उनी भन्छिन्, मेरा 3 छोरा र 2 छोरी छन्। मेरा छोरीहरू विवाह योग्य उमेरका छन्, तर हामी गरिब छौँ। हामीले उनीहरूलाई मागेको दाइजो दिन सक्दैनौँ। 2 लाख 3 लाख हामी कहाँबाट र कसरी जुटाउने? उनका यी छोरीहरू कहिल्यै स्कुल जान सकेनन्। उनीहरूको जीवन गरिबीले सीमित विवाहको आशाको वरिपरि घुम्छ। एक आशा जुन अहिले श्राप जस्तो लाग्छ। सम्भावित वरहरूले मागेको दाइजो उनीहरूको परिवारले तिर्न सक्दैनन्। उनी भन्छिन्, यो दाइजो प्रथा समाप्त गर्नुपर्छ। मैले मेरा छोराको विवाह गर्दा 5 रुपैयाँ पनि नलिने कसम खाएको छु। हामी गरिब छौँ र अरूहरू पनि गरिब छन्। किन हामी एक अर्कामा आर्थिक भार थप्ने? एउटा समाजमा जहाँ छोरीको मूल्य प्राय दाइजोमा मापन गरिन्छ, कोसेली कुमारी माझीको आवाज निराशाभन्दा माथि उठ्छ। उनी आफ्ना छोरीहरूलाई आर्थिक जन्जिर बिना विवाह गर्न सक्ने भविष्यको सपना देख्छिन्। आउनुहोस्, हामी सबै मिलेर दाइजो प्रथालाई समाप्त पार्न हातेमालो गरौँ। सुनिश्चित गरौँ कि कुनै छोरीलाई आर्थिक भारको रूपमा नभई आशा र बलको पर्यायको रूपमा हेरियोस्। सँगै हामी परिवर्तन गर्न सक्छौँ।
दुनू कुमारे है सर, ढेउआ कौड़ी न है, 20-20 बरसके हो गेलै, शादी न हो रहल है। आ कहूँ लगेबो करै छी तऽ तिलक मङ्गै छै तऽ कहाँसँ दी? खाय ला है ना, तिलक मङ्गै छै, दहेज मङ्गै छै तऽ कहाँसँ दी? 3 लाख 2 लाख दहेज मङ्गै छै आ घरमे किछो न, तऽ कहाँसँ दी? तऽ कुमारे है दुनू लड़की, एगो 18 बरसके है, एगो 20 बरसके है। तऽ कहै चाहै छी हे सरकार कोइ कोशिश करौ, सोच लगबौ केना शादी बियाह होतै कि कुमारे हमनीके लड़की रह जेतै, आ न करबै तऽ बनतै न। देखै छी उड़हर जाइ छै तऽ ओहू ला हँसतै सरकार कि शादी न कलकी लड़की उड़हर गेलैए आ पैसा कौड़ी हमनीके न है। महाजनके यहाँ जाइ छी तऽ न दै छै, कहै छै लाल पुर्जा लाउ, ई चीज लाउ, ई चीज कहाँसँ हमनी दी लाल पुर्जा? तऽ महाजनो न दे रहल। कहै छै कहाँसँ देत, न ओकरा घर है न घरारी है, दू धूरमे घरे है, आ ओहूसँ सधतै they them तऽ फेन देत कहाँसँ, कि कमाके दैए कि न दैए, ओहि कारणसँ न दै छै पैसा कर्जा। तब लड़की सब कुमारे है, पढ़े तेसुरसँ चाहै छी कि शादी करम करम, पैसा न कोनो दे रहल है न होइ छै।
सर्लाही जिल्लाको चक्रघट्टामा एक परिवार बस्छ, जसको कथा धेरैले सामना गर्ने मौन सङ्घर्षहरूको एक सजीव प्रतिबिम्ब हो। यो चौठी माझीको कथा हो। प्रेम, सहनशीलता र कठोर गरिबीको बीचमा एक अनन्त आशाको कथा। चौठी माझीको घर विनम्र आश्रय हो, परालको छाना भएको सानो झुपडी, जसले तीन जनाको परिवारलाई आश्रय दिन्छ। चौठी, उनके श्रीमती शिवकुमारी माझी र तिनीहरूकी सानी छोरी। यो घर साधारण छ, यद्यपि यसले प्रेम र सहनशीलतालाई बाँधेर परिवारको बललाई भित्र राख्छ। चौथी माझीको दुब्लो शरीर र दुब्लो अनुहारले लामो समयदेखि भएका पीडाको कथा सुनाउँछ। उनले बिस्तारै बोल्छन्। उनको स्वर शान्त तर दुःखले भरिएको छ। पछिल्लो 5 वर्षदेखि उनको स्वास्थ्य बिग्रिएको छ। उनको पेटमा समस्या छ र उनीसँग उचित उपचारका लागि पैसा छैन। उनले आफन्त र साथीहरूसँग ऋण लिइसके, तर त्यो कहिल्यै पर्याप्त भएन। उनले सहयोगका लागि आग्रह गर्छन्, तर कसैले दिँदैनन्। चौठीको अवस्था गम्भीर छ। उनको शरीरले उनलाई समातेको कुपोषणको गवाही दिन्छ। उनीहरूको निराशाजनक प्रार्थनाको बावजुद कसैले पनि, सरकारसम्मले पनि यस सङ्घर्षरत परिवारलाई सहयोग गर्न अघि सर्दैन। शिवकुमारी माझीले आफ्नो पतिलाई माया गरेर खाना खुवाउँदैछिन्। छोरी मुस्कुराउँदै नजिकै खेलिरहेकी छन्। शिवकुमारी माझी यस परिवारको स्तम्भ हुन्। उनी खेतमा अनवरत रूपमा काम गर्छिन्, गहुँ काट्छिन्, बाली लगाउँछिन् र थोरै आम्दानी गर्न जे पनि गर्न तयार हुन्छिन्। तर यो कहिल्यै पर्याप्त हुँदैन। उनीहरूको खाना अक्सर फोहोर प्लेटहरूमा हुन्छ, जहाँ झिङ्गा भन्किरहेका हुन्छन्। यो उनीहरूको जीवन रेखा हो, साथै दैनिक सङ्घर्षको प्रमाण पनि। शिवकुमारी माझी भन्छिन्, मेरो पतिलाई क्षयरोग छ। 5 वर्षदेखि उनी यो घरमा कैद भएका छन्। काम गर्न असमर्थ छन्। हामी दुःखमा बाँचिरहेका छौँ। कसैबाट पनि सहयोग छैन। म सरकारसँग अनुरोध गर्छु कि हामीलाई मद्दत गर, हामीलाई एउटा उचित घर बनाइदेऊ, मेरो पतिलाई उपचार गरिदेऊ। अँध्यारोका बीच उज्यालोको आशा गरिन्छ। चौठी र शिवकुमारीको एक अर्काप्रतिको प्रेम पनि अडिग छ। उनीहरूकी छोरी खुसीको एक दीपक हुन्, नजिकै खेल्छिन्। यो चौठी माझी र उनको परिवारको कथा हो, गरिबीको कथा, तर आशा र अडिग प्रेमको पनि कथा।
5 बरस से बीमार पड़ल है तऽ न ढेउआ जुटै छै, न ओकरा दबाइ होइ छै। हम कथी करियै? जनी हाथे हम कथी करियै? ढेउआ रहती तब ने हम ओकरा लेके भगती दबाइ बीरो करे। से हमरा किछोके आबलन न है। रहलै है टीबी, आ टीबी से ओ कोन दोष लीवर कहै छै तोन हो गेल है के, आ पेट अथी होइते रहै छै के, पैखाना होइते रहै छै के एक सुर से के। कहमा जेतै? घरमे झाड़ा फिरै छै, पेशाब करै छै, सब हम खींचै छी कपड़ा लत्ता से। कपड़ा लत्ता सब झाड़ा फिरलक तऽ खींच खाँचके लैली, धैली, पेन्हैली। अब कथी करू? जहाँ ले फुराइया तहाँ ले कर रहल छी सेवा। लोर बीसके लबै छी चौरी चाँचरमे से। कोनो कहलक चाउर फटके ला तऽ चाउर फटके चल गेली। रहल ईंटाके महीना अबै छै तऽ तका मैका ईंटा पथली। कथी करू? असगरुआ केहनो कऽ के पेट पाल रहल छी। खाय पियैके अवस्था न है, न घर घरारी है। सब चीजके तऽ भीड़ा है हमनीके। इतना पानी पिए लागी न दौड़ है। कहमा कल कल हलतै, कहमा पानी पीतै?
तब अनकरा कल पर जाइ छी तऽ बोलिए बात कहै छै, तऽ केहनो तऽ पीबे करै छी बोली बात सुनिके।
ये 4-5 बरस से सर तऽ भए गेल फेर लीवर जचेलियै तऽ खाली कहै छै पेट जरतौ से करा पेट तऽ पेटेके लेल बन्द होइके लेल तऽ इलाज करबली न निमनसँ दबाइ उबाइ देलकै अस्पताल।
हाँ।
खाली गोटी दै छै आरो पेट लगै छै जहर। तऽ कथी करू, थके अपन पड़ल अछि गाड़ी बेइज्जत सब दैया। एकरा कहलियै, हम कहलियै जा तू भीख मांग ला, कोइ बाबू तऽ देतौ भीख।
हाँ।
अपन 7 गाँव से अपन 10 गाँव से मांग ला, मांग के बेच उच के ले चल हमरा इंडिया में दऽ दिअ कैमरा। तऽ कहै छै हमरा लाज लगैया, हमरा लाज लगैया। तऽ कहलियै छोड़ दऽ, तो हमरा मारिए दऽ। तऽ ओहिना मर्जी तऽ कहै छै।
सीमादेवी माझी आफ्नो ताला लागेको घरको अगाडि उभिएकी छिन्। उनी दुखी र थकित छिन्। उनको शान्ति भङ्ग भएको छ। चक्रघट्टा गाउँपालिकाको शान्त कुनामा सीमादेवी माझीको हृदय विदारक कथा छ, जो भारी ऋण र निर्दयी ऋणदाताहरूको शिकार भएकी छिन्। सासूले 12 वर्ष अघि 6000 रुपैयाँ ऋण लिएर मेरी नन्दको विवाह गराइन्। लगतै सासुआमा बित्नुभयो। अब ऋणदाताले 5 लाखको माग गर्छन्। उनीहरू यत्रो रकम तिर्न सक्दैनन्। महाजनले उनको घरमा ताला लगाए र उनी भत्किएको आश्रयमा बस्न बाध्य छिन्। 3 वर्षदेखि सीमादेवी र उनको परिवार आफ्नो घरबाट निकालिएका छन्। उनीहरू अहिले यो जीर्ण संरचनामा बस्छन्, जेनतेन जीवन निर्वाह गर्दैछन्। ऋणदाताले महाजनले केवल उनीहरूको घर मात्र कब्जा गरेनन्, तर उनका ससुरालाई पनि कुटेर महत्त्वपूर्ण कागजात र नागरिकता पत्रहरू पनि लुटिदिए। उनी भन्छन्, यत्रो अत्यधिक रकम कसरी तिर्न सक्छौँ? कोही पनि हामीलाई समर्थन गर्न हिम्मत गर्दैन। उनीहरू डराउँछन् कि उनीहरू पनि त्यस्तै हिंसाको शिकार हुनेछन्। म सरकारसँग अपिल गर्दछु, यी ऋणदाताहरूले हामीलाई शोषण गरिरहेका छन्। सीमादेवीको दुःख कुनै एकल कथा मात्र होइन। उनलाई जस्तै धेरैजनाले ऋणदाताहरूको निर्दयी व्यवहारसँग सामना गर्नु परेको छ। निराश भएर उनले एकपटक भारतमा शरण खोजिन्, तर लकडाउनको समयमा पैसा बिना निराश भएर फर्किन्। सीमादेवी माझीको कथा न्याय र करुणाको आवश्यकता रहेको एक स्पष्ट सम्झना हो। यसले ऋणदाताहरूको शोषण विरुद्ध तुरुन्त कारवाहीका लागि आह्वान गर्दछ। उनको आवाजलाई परिवर्तनको उत्प्रेरक बनाऊ, एक भविष्य सुनिश्चित गरौं जहाँ कसैले पनि यस्तो क्रूरता सहन नपरोस्।
सर, हमरा सासके पैसा न जुटलै, कर्जा लेलै गिरहत से कर्जा लेलै तऽ ओ मर गेलै। तकरा बादमे बेटीके बियाह कलै, मर गेलै। 6000 रुपैआ लेलै, 6000के एखन तऽ ओ गिरहत कथी कहै छै, हमरा 5 लाख रुपैआ दियौ आ न तऽ एहि जगह पर से जाउ, न तऽ घरमे ताला मार देम। तऽ हमनीके न जुटलै, सास तऽ मर गेलै, हमनी न देखली न सुनली न ओ ढौआके बारेमे न मालूम रहलै। तऽ ओ अलै घरमे ताला मार देलै। अब टूटल फाटल घरमे रहै छियै, अब कहमा जइयै? 30,000 रुपैआ देलियै, न लेलै, 5 लाख रुपैआ मांगै छै। हमरा ससुरके मार पीटके अथी कागज करबा लेलै, नगीरता भी ले लेलै। अब हमनी कहमा जइयै? टूटल घरमे रहै छी, अङ्गनामे सुतै छियै, अनकाके घरमे सुते जाइ छियै। लोक समाजके कहे जाइ छियै तऽ समाजके कहै छै तू देबही, तू बोलै छै तऽ तू देबही, तऽ ओ कहमा से देती समाज? तऽ डर से बोल न रहल है। समाज कहै छै तऽ हम केना जाउ बोले, मारे छुट्टी छै सबके, तऽ समाजो न डरे बोली छै। मुखिया पंच छै तऽ मुखिया पंच लग जाइ छियै तऽ मुखिया पंचके ओ कथी कहै छै, तू 5 लाख रुपैआ देबही से बोली छै, 5 लाख रुपैआ दे आ घर खुला दही।
चक्रघट्टा गाउँपालिका वडा नम्बर 7 को मुटुमा निराशाका बीच दृढताको मार्मिक कथा छ। यो उग्नी कुमारी पासवानको कथा हो, एक दलित महिला ओडा प्रतिनिधि सदस्य, जसको जीवन ग्रामीण नेपालको गरिबीको तीतो वास्तविकताको छाया हो। उनको घर परालको छानोले बनेको छ र मुस्किलले उभिएको। यसले उनको परिवारको अस्तित्वको अस्थिरतालाई प्रतिबिम्बित गर्दछ।
उनको घरभित्रको साँघुरो कोठा उनको जीवनको निरन्तरको सङ्घर्ष हो। परिवारका सामानहरू सानो ठाउँमा थुप्रिएका छन्, जसले उनीहरूको दैनिक सङ्घर्षलाई प्रतिबिम्बित गरिरहेका छन्। अव्यवस्था भए पनि यो कोठा उनीहरूको आश्रय हो, बाहिरको संसारबाट एकमात्र संरक्षण। बाहिर उग्नीको नातिनी खेल्दैछिन्। उनको निर्दोष हाँसो गरिबीको पृष्ठभूमिमा गुन्जिरहेछ। एक क्षणका लागि उनको खुसीले उनीहरूको वास्तविकताको तीतोपनलाई चुनौती दिन्छ, निराशाको समुद्रमा आशाको एक झलक देखाउँदै। उग्नीको परिवार 5 भन्दा बढी सदस्यहरू रहेको परिवारमा खानाको अभाव निरन्तर चिन्ताको विषय हो। यस परिवारमा भोजन प्राय अनियमित र अपर्याप्त हुन्छ। उनीहरू भूमिहीन नागरिक हुन्, जो सम्पत्तिको सुरक्षा बिना सार्वजनिक भूमिमा बसिरहेका छन्। उनका श्रीमान स्वास्थ्य समस्याहरूका बावजुद खेतमा काम गर्न जारी राख्छन्। परिवारको आर्थिक भार उनको बिरामीले थपिएको हो। उनीहरूको अहिले 1.5 देखि 2 लाख रुपैयाँ ऋण छ। यो ऋण उनीहरूमाथि अन्धकारको बादल झैँ मडारिरहन्छ, कुनै राहत बिना।
समस्या हमर यही है सर, हमनी सबके गरीब समुदायमे से हमनी सबके घर घरारी भी न है, हमनी सबके घर घरारी भी न है। हमनी सब कमाके ओते करे न सकै छी। चारि गो पाँच गो बाल बच्चा है, पोसली, शादी बियाह कैली। हमनी सबके समस्या यही है कि गरीब बस्तीमे न केकरो पानी खाएवला न अथी है, केकरो आइ खाइ छी तऽ बिहान न जुड़लै, सीधा बारी न है तऽ नून जुड़लै तऽ तेल न, तेल जुड़लै तऽ नून न, चाउर रहलै तऽ आटा न, आटा रहलक तऽ ढेउआ न, सब समस्या गरीबके होइ छै। आब केकरो लग माँगे गेली तऽ कैला तू सब गरीब छै, कहाँ से देबे, धनिक धोरैया कहै छै। घर दुआर न है, घर दुआरके सहयोगी सरकार कऽ देओ, बाल बच्चाके शादी बियाह ला सोच देओ, घर दुआर बना देओ, पानी खाय ला देओ। सिपटी उपटी न है गरीबके, कथी करू, कोइ समस्या तऽ हेबे न करी गरीबके। श्रीमान बनू लगलक तऽ कैलक खेती गृहस्थ, बुढ़ा गेल छथन तऽ कहमा जतियन जा पंजाब। गार्जियनके मन खराब है, बीमारी हार्टके ई दिमाग न सही रहै छै। कते घड़ी कोन अथी होइ छै से कोइ गारंटी नहि। काठमाण्डू तकले घुमैली।
ग्रामीण नेपालका गाउँहरूमा नदेखिने सङ्घर्षहरू लुकेका छन्। यहाँ सुखिया माझीको परिवार उभिएको छ, जहाँ आर्थिक अभावको कारणले कठिनाईहरू दिनहुँको हिस्सा बनेका छन्। सुखिया माझीका पति हिरालाल माझी 15 वर्षदेखि बिरामी छन्। तातो लहरका कारण उनका हात र खुट्टा राम्रोसँग काम गर्दैनन्। उनको उपचार सम्भव छैन, किनभने परिवारको आर्थिक स्थिति अत्यन्तै कमजोर छ। सुखिया माझी आफ्नो पतिको सेवा गर्न समर्पित छिन्। उनले पतिलाई खुवाउने, स्याहार्ने र अन्य सबै कुरामा सहयोग गरिरहेकी छिन्। उनका दुई छोरा जो कहिल्यै विद्यालय जान पाएनन्, जसको कारण कमजोर आर्थिक अवस्थाले नै थियो। सुखियाको परिवार बालबालिकालाई खुवाउने कि आफ्नै उपचारमा लगानी गर्ने भन्ने प्रश्नमा सधैँ अल्झिरहेका छन्। यो परिवारका धेरै नाति नातिनाहरू छन्, जसको खुवाइमा अधिकांश स्रोतहरू खर्च हुन्छन्। कुनै पनि व्यक्तिले उनीहरूलाई सहयोग गरेका छैनन् र परिवार दैनिक जीवनयापनका लागि सरकारबाट सहयोगको आशा राख्छ। सुखिया माझीको परिवारको कथा आर्थिक अभाव र दैनिक सङ्घर्षको कहाली लाग्दो कथा हो। यो कथा गरिबीको कहर र यसका बहुआयामिक असरहरूको कथा हो। यो परिवारको गहिरो दुःखले समाज र सरकारलाई सहयोग र परिवर्तनका लागि पुकार्छ। ग्रामीण नेपालको गरिबी केवल भौतिक सम्पत्तिको अभावले मात्र होइन, यो जीवनको हरेक पक्षलाई प्रभावित गर्ने गहिरो सङ्घर्ष हो। खाना र पानीदेखि स्वास्थ्य र गरिमासम्म। शिवकुमारी, सीतादेवी, उग्नीकुमारी र सुखिया देवीको कथा एक क्रियात्मक आह्वान हो। यस कथाले यी समुदायहरूलाई गरिबीको चक्रमा निरन्तर राख्ने गहिरो जरा भएका समस्याहरूलाई चिन्ने र समाधान गर्न आग्रह गर्दछ। मात्र सामूहिक प्रयासले हामीले अर्थपूर्ण परिवर्तन ल्याउन सक्छौँ।
कमाए वाला ना है, गर्जियन है से अथिए हो गेलै। या एगो बेटा से है तऽ एगो बेटा है तऽ बाहरे है, बताहे है, उहो कान से सुनबे न करै छै।
तब एगो बेटा कथी करब, चारि गो आठ गो लड़का है खाए वाला धियापुता एगो। अब कथीके अथी करियै, अब केना केना करियै। अब बाल बच्चाके खियाबके, अब गार्जियनके दवा बीरो करू, उहे ओकरे समस्या है। सेवा सब संघीरा कराबै छियै, जहाँ ले गरीबके जुटै छी तहाँ ले हम कराबिते छी। अब ओकरा अथी अब तऽ ओकरा खिएबे पिएबे करै छी, दवा बीरो करबे करै छी। देहमे दुःख है तऽ अब सेवा उवा करबे करै छी, ओकरा नहा सोहा करबे करै छी। अब कथी करियै, अब हमहूँ तऽ थक गेली, हमहूँ तऽ अब देहमे हमरो दुःख हो जाइए तऽ हमरो धन्धा कार होबे ने करै छै। अब बाल बच्चाके खियैयै कि अब ओकर दवा बीरो करियै। अब दूगो पोता पोती है, चारि गो पोता पोती है, तब ओहीमे लड़के सबके खियाबै उआबैमे अथी हो जाइ छै, न जुटैए दवाइ बीरो न जुटै छै, तब अब छोड़ देले छियै। अब न जुटलै तऽ अब कथी करू। अब गरीब छी, कहूँके आमदनी न है, न हमनीके कमाके लैली तऽ खैली, न तऽ ओहने भुखले रहल।
हामीले बा-आमाले आफ्नो छोरीको बिहेको लागि गरिरहेको सङ्घर्षको कथा हेऱ्यौँ। हामीले मधेसी दलित समुदायले आफ्नो परिवारको लालन पालनको लागि गरिरहेको सङ्घर्षको कथा हेऱ्यौँ। दाइजो जस्तो कुप्रथाले हाम्रो समाजलाई दूषित बनाइरहेको छ। नेपाली समाजमा आज पनि भइरहेको वर्षेनी महिला हिंसा, दाइजो प्रथा जस्ता घटनाले अझै पनि नेपाली समाजले महिलाको अस्तित्व सम्मान गर्न नसकेको प्रश्न देखाउँछ। एकातिर चरम गरिबी, त्यसैमाथि दाइजो प्रथा, यी दुई ठुला समस्याहरूबीच मधेसी दलित समुदाय अघि बढ्न सकिरहेको छैन। उनीहरूको समस्या उनीहरूको परिवार बाहेक अरू कसैले सुनेको छैन। अहिले त गाउँ गाउँमा सिंहदरबार छ, तर दाइजो पीडित परिवारको आवाज सुनिएन। उनीहरू गाउँको सिंहदरबारको नजिकमै छन्, तर यो गाउँको सिंहदरबारले पनि सुनिरहेको छैन। मधेसी दलित समुदायले गरिबी र दाइजोको समस्या मात्र होइन कि वर्गीय विभेदको समस्या पनि वर्षौंदेखि भोग्दै आएका छन्। उनीहरू वर्षौंदेखि दैनिक रूपमा अपहेलित हुँदै आएका छन्। संविधानले दिएको मौलिक हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, वर्गीय विभेदले उनीहरू यो हकबाट वञ्चित छन्। मधेस प्रदेशमा वर्षौंदेखि दैनिक रूपमा हुँदै आएको वर्गीय विभेदको यो अकल्पनीय सत्य हेरौँ।
चक्रघट्टा गाउँपालिका जहाँ आधुनिकता र विकासका चर्चा भइरहेका छन्, त्यहाँ आज पनि जातीय विभेद र अछुतको प्रथा जीवितै छ। यहाँ धेरै दलित समुदायका सदस्यहरू दैनिक जीवनमा विभेदको सामना गर्न बाध्य छन्। उनीहरूलाई अझै पनि समाजले अछुत ठान्छ र मान्छ। विद्यालयमा पनि दलित बालबालिकाहरूले विभेदको सामना गर्नुपर्छ। उनीहरूलाई अन्य बालबालिकाहरूबाट अलग राखिन्छ, जसले गर्दा उनीहरूको शिक्षा प्रभावित हुन्छ। धार्मिक स्थलहरूमा पनि विभेद प्रष्टै देख्न सकिन्छ। दलित समुदायका सदस्यहरूलाई मन्दिरमा प्रवेश गर्न दिइँदैन, जसले उनीहरूको धार्मिक अधिकारलाई सीमित पारिदिएको छ। जातीय विभेद र छुवाछुत प्रथालाई अन्त्य गर्न सामूहिक प्रयास र जागरुकता आवश्यक छ। चक्रघट्टा गाउँपालिकामा अझै पनि जीवित रहेको यो प्रथालाई अन्त्य गर्न समाजका हरेक तहले जिम्मेवारी लिनुपर्छ।
छुवाछुत त नेपालमा सरकारले हटाइसक्नु भएछ, तर यहाँ मान्छेको विवेकमा, बुद्धिमा, व्यवहारमा अहिलेसम्म त्यो छैन हटेको। मान्छेले भोज खानको लागि निम्तो दिइहाल्छ, अनि के भन्छ कि त्यो कुर्सीमा बस्न दिँदैन, त्यो ब्याक साइडमा ब्याक जहाँ ठाउँ हुन्छ त्यहाँ बसाइदिन्छ। कहिलेकाहीँ त त्यो भोज खुवाउने बेलामा खुवाउने इच्छा हुन्छ, तर छुवाछुतको हिसाबले खुवाउन निम्तो पनि दिँदैन। यो समस्याहरू चाहिँ धेरै छ। फेरि चाहिँ के हुन्छ कि त्यो पबनी तिहार हुन्छ त यो दलित बस्तीमा भएको मान्छेलाई अर्को ठाउँमा गर्छ, त्यो मिलिजुली गर्न दिँदैन, होइन सर? अब फेरि के हुन्छ कि कुनै पनि उत्सवमा पनि उनीहरूको छुट्टै एउटा बेग्लै हिसाबको चाहिँ मानसिकता बनेको हुन्छ। उनीहरू त्यहीँ बसोस्, त्यहीँ गरोस्, हाम्रो समुदायमा नफेटाओस्, त्यो चाहिँ सोच रहेछ। मतलब छुवाछुत मान्नेहरूलाई।
सबै मान्छे त एक नासको हुँदैन, कुनै कुनैले भर्न पनि दिन्छ, कुनै कुनैले त त्यो हन्डिल पनि निकालिहाल्छ। म पानी खान दिँदैन, तिमीलाई आफ्नो आफ्नो कलमा खा, तिमी आफ्नो जमिनमा कल हला, यहाँ त मुसहर समुदायमा जमिन पनि छैन, कल पनि छैन, त मान्छेले त कहीँ न कहीँ त पानी खानु पर्यो। कुनै कुनै मान्छेले खाना दिइरहेछ, कुनैले खाना दिइरहेको छैन। हामीहरूको पकाएको त्यो खाँदैन। अनि खानु इच्छा छ भने उसले भन्छ मलाई दाल चावल दिऊ, म आफ्नो घरमा पकाएर खान्छु, तब तिम्रो भोज स्वीकार हुन्छ, नत्र म खाँदैन, म तिम्रो दुरामा बसेर खाँदैन। अनि तिम्रो दुरामा खाँदैन, मलाई किनेर दिऊ, बरु 10,000को होस् चाहे 20,000को होस् तर 50,000को होस्, म भोज गरेर म आफ्नो ठाउँमा खान्छु, तर तिम्रो दुरामा बसेर म खाँदैन।
हामीले मधेस प्रदेशमा वर्षौंदेखि दैनिक रूपमा हुँदै आएको वर्गीय विभेदको अकल्पनीय सत्य हेर्यौँ। वर्गीय विभेद नेपाली समाजको लागि कुनै नौलो विषय होइन। यो त्यो नेपाली समाज हो जसले अन्तर्जातीय प्रेम वा विवाह गर्दा मान्छेको ज्यान नै लिने गर्छ। समाज र परिवारबाट बहिष्कृत हुनुपर्दछ। सामाजिक भोज भतेरमा उनीहरूलाई सामेल हुन दिँदैन। वर्गीय विभेद कानुनले दण्डनीय मानेको छ, तर सरकार मौन बसिदिँदा वर्गीय विभेद अन्त्य हुन सकेन। जातको जलन, वर्गीय विभेद आखिर कहिलेसम्म? दाइजोको निहुमा हाम्रा छोरी चेली कहिलेसम्म दुःख भोग्नुपर्ने हो? लगायतका विषयमा हामीले अधिवक्ता विकास झासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। विकास सर नमस्ते, यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
विकास सर, हाम्रो देशमा तीन तहको सरकार छ, सङ्घीय, प्रदेश, स्थानीय। यी तिनै तहको सरकारले हाम्रो मधेस प्रदेशमा मौलाउँदै गएको दाइजो प्रथाको विरुद्धमा कुनै किसिमको ठोस कदम चालेको देखिँदैन।
हजुर।
अनि हाम्रो नेपाली नारीहरू दाइजोकै कारण विभिन्न किसिमका घटनाको शिकार हुने गरेका छन्।
हजुर।
कैयौँ परिवार त दाइजोको कारण ऋणमा पनि डुबेका छन्, कैयौँ परिवार दाइजोको कारण आत्महत्या गर्न समेत पुगेका छन्, कैयौँ परिवार आफ्ना छोरीहरूको दाइजोको कारण, दाइजोको माग धेरै भएको कारणले गर्दा बिहे गर्न सकिरहेको छैन। र अर्को हाम्रो मधेस प्रदेशमा मात्र होइन कि नेपालभरि नै यो जातीय छुवाछुतले अझै पनि जडा गाडेर बसेका छन्।
हजुर।
हैन, दलित समुदायहरूलाई सामाजिक भोज भतेरमा समावेश गराइँदैन, बहिष्कृत गरिन्छ, धारामा पानी भर्न दिँदैनन्। यो मुद्दाहरूमा यो तिनै तहको सरकारले किन कुनै ठोस कदम चालेको देखिँदैन? कारण के हो? कि उनीहरूको यो विषय होइन?
यस्तो यो तिनटै जुन विषयवस्तुको उठान भयो, यो तिनटै विषयभन्दा पनि एउटै विषयलाई पनि मात्र छलफल डिस्कोर्समा लिएर गयो मलाई लाग्छ वर्षौँ लाग्छ यसको जडमा पुग्न, किनकि यो भनेको यति गहिरो र यसको ऐतिहासिक यति ठुलो आयाम छ समाजमा कि त्यसलाई चाहिँ छुट्टै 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 पार्ट गरेर चाहिँ व्याख्या गर्न सानो समयले चाहिँ गाह्रो हुन्छ। तैपनि आज हाम्रो विषय भएको अवस्थामा सबभन्दा पहिला त दाउरी सिस्टम कहाँबाट आयो, कसरी आयो, यसको इतिहास के हो, यसमा जानुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने जेन्डर डिस्क्रिमिनेसनलाई पहिला बुझ्नुपर्छ कि लैङ्गिक विभेदीकरण जुन छ त्यो चाहिँ हाम्रो समाजमा कस्तो घर गरेको, जड गरेको छ। जब लैङ्गिक विभेदमा हामी रुमलिरहेका छौँ भने त्यही लैङ्गिक विभेदले के गर्छ भने यो सबैको उत्पादन गर्छ, हैन। भनेपछि हाम्रो समाजमा अहिले पनि छोरा र छोरीको बीचमा विभेद भनेको जडदेखि नै छ। छोरालाई दिने हैसियत र छोरी जन्मिँदाखेरि उसलाई एक्सेप्ट गर्ने हैसियतमा अहिले पनि आकाश एक्ज्याक्टली एकाज त्यो किन चाहिँ जेन्डर डिस्क्रिमिनेसनको थट प्रोसेस कहाँबाट जन्मियो त?
छोरो जन्मेको दिन उत्सव मनाउने, छोरी जन्मेको दिन कुनामा बसेर रुने।
यो पुरुष प्रधान समाज किन भयो त? महिलालाई यति हे दृष्टिकोणले देख्नुपर्ने कारण के प्राकृतिक कारण हो कि व्यक्तिको चाहिँ वैयक्तिक कारण हो? यी कारणहरूलाई हामीले चाहिँ केलाउन सक्नुपर्छ। भनेपछि जड नै हाम्रो के छ भने हाम्रो समाजको पूर्वीय समाजमा जड के हो भने लैङ्गिक विभेद सबभन्दा ठुलो चाहिँ जड हो विभेदीकरणको। भनेपछि अब दाइजोको कुरा आउँदाखेरि यदि हामी छोरीलाई छोरा सरह यदि एक्सेप्ट गर्यो भने यो दाइजोको समस्या आउँदैन थियो। छोराको बिहेको लागि समस्या आइरहेको स्थितिमा हामीले त सुनेका छैनौँ, तर छोरीको बिहे गर्नको लागि दाइजो हुनै पर्ने, उसको निड पुरा गर्नै पर्ने जुन अवस्था छ त्यो भनेको जेन्डर डिस्क्रिमिनेसनसँग आएको विषय हो।
छैन।
भनेपछि हाम्रो यो सोच, सामाजिक जुन सोच छ, सबभन्दा ठुलो समस्या भनेको व्यक्तिको सोच हो, जुन समाज अनुसार सोचमा फरक हुन्छ। भनेपछि हाम्रो स्कुलिङ कस्तो रह्यो भने नि विभेदकारी रह्यो, हाम्रो स्कुलिङ नै नस्लीय रह्यो। हामी अरूलाई नस्लीय भन्दै गर्दाखेरि व्यक्ति, जुन व्यक्तिले यसको उठान गर्छ यो विषयका र जुन व्यक्ति पीडित छ त्यो व्यक्तिलाई म के भन्छु भने सोच्नु पर्ने हो कि भने ऊ चाहिँ समस्याको कारण हो कि होइन। यदि कसैको छोरीलाई दाइजोको कारणले विभेद छ, विवाह भइरहेको छैन भने उसले आफ्नो छोरी जन्मिँदाखेरि र छोरीलाई अहिलेसम्म हुर्काउँदाको अवस्थामा उसले छोरा जस्तै गर्यो त गरेन नि, छोरा जस्तो लगानी गर्दैन भनेपछि गार्जियनको पनि गलत हो। जुन आज शोषणमा छ उसको सोचको कारणले यो समस्या जन्म्यो।
दाइजो अन्त्य नहुनुको मुख्य कारण के अरे मुख्य जिम्मेवार के अरे गार्जियन जिम्मेवार हो।
एक्ज्याक्टली किन हो भने ऊ पनि दोषी त्यति नै छ जति समाज दोषी छ, किन ऊ पनि समाजको एउटा अङ्ग हो, ऊ एकाइ हो। भनेपछि उसले आफ्नो छोरीलाई छोरासँगको सरहको हैसियतै दिँदैन, उसले छोरा सरह लगानी नै नगर्ने अनि छोरी जन्मिँदै गर्दाखेरि ऊ बोझको रूपमा छोरीलाई लिने अनि चाहिँ विभेद त्यहीँबाट सुरु भयो। भनेपछि तपाईँ आफै आफ्नो छोरीलाई हे दृष्टिकोणले हेर्नुहुन्छ भनेपछि अरू समाजले त हे दृष्टिकोणले हेर्छ। र दोस्रो विषय के हो भने दाइजोको के भन्छु भने यदि तपाईँको छोरीको अवस्था, क्वालिटी र तपाईँको हैसियत जे छ त्यो हैसियतमा तपाईँले विवाह गर्न नपर्ने, त्योभन्दा माथिको हैसियत खोज्ने। केटी यदि एसएलसी पास छ भने केटा ब्याचलर हुनुपर्ने, सरकारी जागिरी हुनुपर्ने, ऊ चाहिँ के छ भने एउटा ठुलो घरानाको हुनुपर्ने, त्यो डिमान्ड हुनु पनि विभेदीकरणको एउटा विषय हो नि। भनेपछि मेरो चाहिँ हैसियत छ, म 1 लाखको मेरो हैसियत छ भने खर्च गर्न, म दिखावाको लागि म 10 लाख किन खर्च गर्ने? समस्या त दिखावामा हो नि त आज समाजमा। विभेद भनेको हामीले जन्माउँछौँ, समस्या स्वयंले जन्माउँछौँ। तर हरेक गार्जियनले सोच दियो भने होइन मलाई दिखावा, विवाह गर्नको लागि, सम्बन्ध बनाउनको लागि ठुलो राशिको धनराशि चाहिँदैन नि। समस्या धनराशि कहीँ चाहिन्छ भने उसले यति खर्च गर्यो, उसले यति दियो, उसले यति गाडी ल्यायो, मैले पनि त्योभन्दा बढी देखाउनु पर्छ भने दिखावामा खर्च छ। भनेपछि दाइजोको मूल समस्या के छ भने दिखावा पनि सबभन्दा ठुलो समस्या हो। दोस्रो के छ भने जेन्डर डिस्क्रिमिनेसन, महिलालाई छोरीलाई लिने जुन नजरिया छ परिवारको, उसलाई त्यहीँबाट के गर्छ भने त्यो चपेटामा उसलाई निरीह बनाइदिन्छ। निरीह भइसकेको पात्रलाई अरूले लिएर जान्छ भने के गर्छ भने उसलाई अवसर दिनुपर्ने, पैसा दिनुपर्ने, या पैसा दिए पनि उसलाई के छ भने दास तुल्य, दासी तुल्य बनाएर राख्छ। किनकि छोरी भनेको दान गर्ने चिज होइन। म त जहिले पनि के भन्छु भने हरेक प्रोग्राममा कन्यादान भन्छन् हाम्रो समाजमा। What the mean? कन्यालाई दान भनेको के हो? छोरीलाई म दान गर्छु, जुन छोरीलाई मैले जन्माएको छु, हुर्काएको छु, पालेको छु, अनि कन्या दान गर्ने विषय हो। भनेपछि जुन यो नेरेटिभहरू बनेको छ त्यो भनेको महिलाको डिस्क्रिमिनेसनको मूल जर हो। भनेपछि म छोरीलाई दान गर्ने होइन, म छोरीलाई अरूसँग बिहा गर्ने हो। दान कसरी गर्न सक्नु? ऊ वस्तु हो, ऊ चाहिँ के उपयोगी साधन हो? होइन नि, ऊ चाहिँ मनुष्य हो, बराबरीको हिस्सेदार हो, हकदार हो। भनेपछि उसले दान गर्ने जुन हाम्रो परम्पराहरू छ, यी विभेदको मुख्य कारण भनेको सोच हो, दृष्टिकोण हो। भनेपछि हाम्रो समाजमा सोचमा समस्या छ, दृष्टिकोणमा समस्या छ र अनसिपमा, सत्यलाई हामी अनसिप गर्ने खोज्दैनौँ। हामी खालि समस्या अरूमा देख्छौँ, हाम्रो भित्र भएको समस्यालाई हामीले केलाउन चाहिँ कहिले प्रयत्न गर्नु। म ठोकुवा भन्छु, यदि आज पनि प्रत्येक गार्जियनले आफूभित्रको जुन समस्या छ उसलाई केलायो भने छोरीहरूको बिचमा डिस्क्रिमिनेसन छ, दाइजोको जुन समस्या छ, आजको भोलि नै समाधान भएर जान्छ।
भनेपछि दाइजोको मुख्य जड स्कुलिङ र जेन्डर डिस्क्रिमिनेसन।
एक्ज्याक्टली
अर्को हाम्रो नेपाली समाजमा जडा गाडेरै बसेको जातीय छुवाछुत, जातीय विभेद पनि छ।
छ।
सामाजिक भोजभतेरमा दलित समुदायलाई समावेश गराइँदैन, होइन?
उनीहरूलाई बहिष्कृत गरिन्छ हैन। धारामा पानी भर्न जाँदा गाली गलौज गर्ने, मठ मन्दिरमा पूजा गर्न जाँदा कैयौँ ठाउँमा कुटपिट गर्ने जस्ता घटना पनि हामी सामाजिक सञ्जालमा हेरिराखेका छौँ।
हजुर हजुर
यो 21औं शताब्दीमा हामी छौँ। 21औं शताब्दीमा विश्व एआई प्रविधिको विकास गर्दैछ, त्यहीँ हामी नेपाली समाज अझै पनि छुवाछुतमा हामी अल्झेर बसेका छौँ, छुवाछुतलाई बढावा दिइराखेको छ।
हजुर।
यसको चाहिँ मुख्य जड कहाँ छ छुवाछुत अन्त्य नहुनुको?
यस्तो पूर्वीय दर्शन र पश्चिमी दर्शन दुईटालाई तपाईँले केलाउनुपर्छ। पूर्वीय दर्शन र पूर्वीय सभ्यताको इतिहास चाहिँ दुनियाँमा सबभन्दा नवीनतम र सबभन्दा के छ भने पुरानो इतिहास हो र सभ्यताको, मानव सभ्यताको उत्पत्तिको इतिहास पनि पूर्वीय दर्शनले दिन्छ। भनेपछि हाम्रो जुन इतिहास छ, जुन हाम्रो इतिहासबाट हाम्रो चाहिँ वैभव छ, त्यसलाई पश्चिमीसँग दाँच्दा इतिहासमा तपाईँको त्यो कहीँ पनि तपाईँको दाँजेर चाहिँ पुग्दैन। पश्चिमीहरूको विकासको अवस्था हेर्नु भने धेरै पछि आएको अवस्था छ। भनेपछि हामी जब इतिहासमा विकासको उद्गम अवस्थामा पुगेको थियौँ, त्यो उर्वर अवस्थामा थियौँ, त्यति बेला पश्चिमाहरू सुरु गरिरहेका थिए। भनेपछि यो जातीय जुन संरचना, वर्गीय संरचना बनाइयो, वर्गीय भन्दा पनि वर्णीय भनौँ, वर्णीय संरचना बनाइयो, त्यो चाहिँ के छ भने पश्चिमाहरूको पूर्वीय शक्तिमाथिको एउटा के छ भने अस्त्रको रूपमा, कमजोर गर्ने अस्त्रको रूपमा चाहिँ यहाँ स्थापित गरेको हो। भनेपछि पूर्वीय दर्शनमा वर्णीय व्यवस्था जसरी भनिएको छ, यसमा वर्ण चार वर्णको कुरा छ, त्यो चार वर्णको म भन्छु भने इतिहास, वेद, पुराण जति पनि कालखण्ड केलाएर हेर्दाखेरि त्यो पूर्वीय दर्शनले ल्याएको विषय होइन। पूर्वीय दर्शनमा के छ भने काम अनुसारको क्याटेगोराइज गरेको स्थिति थियो, छ पनि, तर वर्णीय जुन जसरी चाहिँ जातको रूपमा ल्याइयो, वर्णको रूपमा, त्यो भनेको पश्चिमीहरूको प्लान्टेसन हो यो पूर्वीय दर्शनमा। भनेपछि यसको धेरै लामो इतिहास पनि होइन नि। भनेपछि जात केलाई भन्ने यदि परिभाषा गर्ने हो भने मलाई लाग्छ एक्ज्याक्ट कसैले पनि एन्सर दिन सक्दैन। के हो जात भनेको? के हो? एउटा संस्कृति हुनु, एउटा भाषा हुनु, एउटा भेष हुनु, एउटा पर्व हुनु, एउटा लवाई खुवाई हुनु, त्यो जात हो भने त हाम्रो पूर्वीय दर्शनमा यहाँ मधेसमै भन्दाखेरि त्यो त म्याक्सिममको मिल्छ, भनेपछि एउटैमा पर्ने हुन्थ्यो। तर क्याटेगोराइज केले गरिदियो भने जिनले क्याटेगोराइज गरिदियो। केले गरिदियो? हाम्रो चाहिँ तपाईँको गोत्र के छ, गोत्रले क्याटेगोराइज गरिदियो। यी विषयहरू चाहिँ साइन्टिफिक विषय बिल्कुल होइन। भनेपछि यो हाम्रो समाजमा ल्याइदिएको पश्चिमाहरूको रणनीति हो। भनेपछि त्यो हामी चुडलुम्म यसमा डुबेको छौँ। र राजनीति के भयो भने हामीले संस्कार, राजनीतिको संस्कार जसरी गर्यो त्यो इजी तरिकाले जातको रूपमा समाजलाई डिभाइड गरिदिँदाखेरि राजनीति गर्न सहज भयो। भनेपछि यसलाई राजनीतिक टुल्सको रूपमा लिएर डिभाइड एन्ड रुल्सको पोलिसीमा के गर्यो भने जुन सम्भ्रान्त वर्ग हुन्छ, जसलाई हामी मेरिटोक्राट्स भन्छौँ, उनीहरूले सहज तरिकाले यसलाई चाहिँ प्रयोग गरेको स्थिति हो। भनेपछि जुन जातीय विभेदीकरणको अवस्था हाम्रो समाजमा जुन छ त्यसको जडमा हामी जानुपर्ने हुन्छ। त्यो त्यतिकै आएको होइन, प्लान्ट गरिएको विषय हो र त्यो सत्यलाई हामी बुझ्न सकेको छैन। अहिले पनि के भन्छौँ भने जातको सङ्गठन, यो सङ्गठन, मेरो जात तेरो जात, यो जुन विभेदीकरण छ त्यो निषेधिता जहाँ हुन्छ त्यहाँ अपराध हुन्छ। यदि कोही यो जातको छ भने अर्को जातमा उसको चाहिँ कुनै सम्बन्ध चल्दैन भने त्यो निषेधिता हो। निषेधिताको मनोविज्ञान जहाँ आउँछ त्यहाँ अपराध जन्मिन्छ। भनेपछि जातीय रूपमा जसरी संरचना डिभाइड गरिएको छ त्यो भनेको अपराधको जड पनि हो। भनेपछि त्यसलाई कसले तोड्ने हो भने चाहिँ विचारले तोड्ने हो, दृष्टिकोणले तोड्ने हो, नयाँ जेनेरेसनले तोड्ने हो र सत्यको दृष्टिकोणले सामाजिक रूपान्तरण गरेपछि यो जातीय जुन हाम्रो चाहिँ धरातल छ त्यसलाई तोडेपछि मात्र यो कुरा समाधान हुन्छ।
यो कुरामा राज्य पनि जिम्मेवार देखिँदैन, राज्यको जिम्मेवारीको यो विषय होइन र?
यस्तो छ, राज्य भनेको तपाईँको होलसेलमा सबैको गार्जियन हो, तर राज्य भनेको आफैमा फङ्सनेबल त हुँदैन। फङ्सनेबल त व्यक्ति हुन्छ, त्यहाँ जुन काबिज व्यक्ति हुन्छ, सत्तासीन व्यक्ति हुन्छ, त्यो हुन्छ। भनेपछि हाम्रो राजकीय व्यवस्था हेर्नुहुन्छ भने यो वर्णीय व्यवस्थाको आधारमा, इथ्नोक्राट्सको आधारमा चाहिँ यसको संरचना निर्माण गरिएको हो। नेपालको राज के भन्छन् राष्ट्रियता निर्माणको प्रक्रिया आदि भन्नुहुन्छ भने एकल नस्लीय विज्ञानको आधारमा चाहिँ जन्मेको अवस्था हो। भनेपछि एउटा वर्गले सत्तामा काबिज हुने र अर्को वर्गलाई निषेध गर्ने, के को आधारमा गर्ने भने हाम्रो पूर्वीय दर्शनमा ब्राह्मणलाई, राजालाई विष्णुको अवतार या यो पृथ्वीमा धरतीमा भगवानको प्रतिनिधिको रूपमा आफूलाई चाहिँ स्थापित गरी र त्यो शक्ति जुन बिलिभको शक्ति छ त्यसबाट अर्को मनोविज्ञानलाई चाहिँ कन्ट्रोल गर्ने र सत्तामाथि काबिज भएर शोषण गर्ने चाहिँ यो मेकानिजम हो। भनेपछि भगवानको प्रतिनिधि यो धरतीमा कोही पनि होइन, तर यहाँ के भनिन्छ भने भगवानको प्रतिनिधि ब्राह्मण्स हो भगवान, त्यसपछि त्यसलाई बचाउनलाई सत्तालाई क्षत्रिय हो, जसरी क्याटेगोराइज वर्णीय गरिन्छ त्यो सबै के छ भने एक प्रकारको मास अफ the पिपुललाई एउटा भ्रममा पार्ने र उनीहरूमाथि चाहिँ सत्ता स्थापित गर्ने मेकानिजम हो, एलिमेन्ट्स हो। त्यति कुरा हामीले बुझ्नुपर्छ। भनेपछि जातीय कुरा यसरी नै सत्ताले प्रयोग गर्छ। भनेपछि नेपालमा के भयो पनि भई जसरी सत्ता एकल जातीय मनोविज्ञानले आयो, उनीहरूले योलाई स्थापित गर्यो, राजाको रूपमा स्थापित गर्यो, ब्राह्मण्सको रूपमा स्थापित गर्यो। यी के स्थापित गर्यो भने हामी चाहिँ यो धरतीमा, यो देशमा हामी प्रतिनिधि हौँ शासन गर्नको लागि, हाम्रो डाइरेक्ट संवाद भगवानसँग छ, हाम्रो मेकानिजम छ। भनेपछि तपाईले केही गल्ती गर्नुभयो भने म त यहाँको प्रतिनिधि हो, एजेन्सी हो भगवानको, म यो कुरा माथि पुगाइदिन्छु अनि तपाईँ कहाँ जानुहुन्छ भने नर्क जानुहुन्छ। भनेपछि धर्म पनि कस्तो बनाइदियो भने डरको रूपमा राजनीतिले चाहिँ खेलिदियो। भनेपछि राज्यले जुन राज्यको स्रोत नै, जुन राज्यको सत्ता नै यो भ्रममा चाहिँ चलेको छ, टिकेको छ, त्यसले के गर्छ भने जातीय कुरालाई पक्ष पोषण गर्छ। किनकि उसलाई इजी हुन्छ सत्ता चलाउनलाई उसले, किनकि विचारको राजनीति गर्न र विचारको राजनीति स्थापित गर्न बहुत गाह्रो विषय हो, तर धर्मको नाउँमा, जातको नाउँमा राजनीति गर्नु सबभन्दा इजी विषय हो। त्यो भएर कोही चाहिँ विचारको राजनीतिमा गएको स्थिति छैन, यो धर्मको आधारमा, जातको आधारमा राजनीति गरेर शोषण कन्टिन्यू गरेको विषय हो। त्यो भएर राज्य यसमा चाहिँ धेरै सजग छ जस्तो मलाई लाग्दैन।
अब यो दुईटै दाइजो र जातीय छुवाछुत, यो दुईटैलाई अन्त्य गर्नका लागि अहिलेका युवा पुस्ताले या राज्यले भनौँ या नागरिक समाजका अगुवाहरूले के गर्नुपर्ने हुन्छ यसलाई अन्त्य गर्नका लागि?
हजुर,
यो झन् दाइजो प्रथा झन् बढ्दो क्रममा छ मध्य प्रदेशमा, होइन? अरू प्रदेशको तुलनामा मध्य प्रदेशमा यो बढ्दो क्रममा छ, होइन? यसको मुख्य प्रभाव हाम्रो गरिब परिवार जसको आर्थिक अवस्था एकदम कमजोर छ तिनीहरूमाथि परेको छ। यसलाई अन्त्य गर्नका लागि कसले आफ्नो तर्फबाट के के पहल गर्ने हो, कसरी यसलाई अन्त्य गर्न सकिन्छ यो दुईटै कुरालाई, दाइजो र छुवाछुत?
एक्ज्याक्टली यस्तो, अहिलेको 21st सेन्चुरीमा न्यू जेनेरेसनमाथि धेरै कुराको भार छ, तर जति भार छ त्यो बमोजिम न्यू जेनेरेसनको दृष्टिकोण, ज्ञान त्यहाँसम्म पुगेको मैले चाहिँ पाएको छैन। हामीले कस्तो बनाइदिन्छौँ भने अहिले हामी कपीलाई, जस्तै हामी कुनै पनि कुरा कहीँबाट कपी गर्यौँ र कपी गरेको कुरा, सुनेको कुरालाई ज्ञानको रूपमा हामी अरू ठाउँमा गएर जोडले बोलिदिने अनि आफूलाई चाहिँ म जानकार हो, ज्ञानी हो भनेर चाहिँ देखाउने जुन अहिलेको प्रवृत्ति छ। भने कि नलेज भनेको विषय के हो भने the realization, fact realization, actualization हो। भनेपछि नलेज आउनको लागि मान्छे चाहिँ के छ भने गहिरो हुनुपर्छ, स्थिर हुनुपर्छ, चञ्चलताले नलेज चाहिँ आउँदैन। भनेपछि अहिले चाहिँ सूचनालाई हामी नलेजको रूपमा बुझ्न थाल्यौँ, त्यो भ्रम हो। सूचना भनेको तपाईले सजगता गर्ने, जानकारी दिने एलिमेन्ट्स मात्रै हो, त्यो नलेज होइन। भनेपछि यो जेनेरेसन अहिले के छ भने सूचनालाई आफ्नो स्रोत मानेको छ नलेजको, त्यो चाहिँ भ्रम। भनेपछि यी भ्रमको आधारमा यो जेनेरेसन अगाडि बढेको आधारमा यो जेनेरेसनले विकल्प दिन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि नलेजको लागि एक्चुअलाइजेसन हुनुपर्छ, समाज बुझेको हुनुपर्छ र समस्याको पहिचान गर्न सक्नुपर्छ। किनकि हामी समस्यालाई मात्र कुरा गर्दाको अवस्थामा त्यो चाहिँ इन्फर्मेसन हो, त्यसको समाधान खोज्ने चाहिँ नलेज हो। त्यसको समाधान के त? कसैले गाली गरिदिनु भनेको मेरो कर्तव्य पुरा हुनु हो त? अरूको आलोचना गर्नु मेरो कर्तव्य पुरा भयो त? होइन। यदि अरू चाहिँ गलत छन् भने म सही छु भने मैले प्रमाणित गर्न सक्नुपर्छ, त्यो भार लिन सक्नुपर्छ र समस्यालाई के गर्छ भने निराकरण गर्न सक्नुपर्छ। यो जेनेरेसनले समस्याको बारेमा कुरा गर्ने होइन कि यो समस्याको समाधान मसँग छ, म गर्छु भनेर त्यो चाहिँ रियलाइजेसन र एक्चुअलाइजेसन हुनुपर्ने स्थिति हो। तर त्यसमा मैले चाहिँ समस्या देखेको छु। तर पनि यो समाजमा दाइजोलाई र जातीय छुवाछुतलाई यति जड गरेको छ, यसको भित्री रुट यति गहिरो छ कि त्यो गहिरो रुटलाई तोड्नको लागि के छ भने सामाजिक रूपमा के छ भने रूपान्तरण हुन्छ। र त्यो रूपान्तरण कसले गर्छ भने मेल साइकोलोजी, पुरुष प्रधान समाजले गर्न सक्दैन।
त्यो रेभोल्युसन र त्यो परिवर्तन कसले गर्न सक्छ भने महिलाले मात्रै गर्न सक्छ भन्ने मेरो आफ्नो बुझाइ हो। किनकि ऊ सबभन्दा बढी शोषणको शिकार सबभन्दा बढी चाहिँ महिला छ र उसलाई चाहिँ जातसँग मतलब छैन, उसलाई आफ्नो सोभरेन्टीसँग मतलब छ, उसलाई आफ्नो डिग्निटीसँग मतलब छ, किनकि हजारौं हजार लाखौं वर्षदेखि ऊ शोषित पीडित छ, उपेक्षित छ। भनेपछि यसको नेतृत्व कसले गर्नुपर्छ भने अब महिलाले गर्नुपर्छ। महिलाले जुन दिन, म त के भन्छु भने नेपालमा मात्र होइन साउथ एसियामा यदि चाहिँ सबै कुराको निराकरण गर्नु छ भने महिलाले अब राजनीतिको बागडोर सम्हाल्नुपर्छ र महिला नेतृत्व गर्नुपर्छ। मलाई लाग्छ महिला पुरुषको तुलनामा महिला चाहिँ विभेदकारी त्यति हुँदैन, शोषित त्यति हुँदैन, उत्पीडन त्यति गर्दैन उसले, किनकि ऊ आमा हुन्छ र आमालाई थाहा हुन्छ कि भने पीडा के हुन्छ र ऊ संसार जननी हो, जननीलाई थाहा हुन्छ कि यो संसार कसरी चलाउने हो र कसलाई कसरी चाहिँ ब्यालेन्स गर्ने हो। भनेपछि यदि राजनीतिक रूपमा महिला स्थापित भयो भने छुवा के भन्छन् यो दाइजो पनि हट्छ, किनकि एउटा जेन्डरबाट अर्को जेन्डरले के छ सत्ता गर्छ, एडप्ट गर्दै जान्छ।
एडप्ट गर्दै जान्छ।
र दोस्रो कुरा के छ, जातीय जुन विभेदको कुरा छ त्यो पनि महिलाको नेतृत्वबाट त्यो पनि बिस्तारै न्यून हुँदै जान्छ, किनकि महिला जहिले पनि सत्यको नजिक हुन्छ, प्रकृतिको नजिक हुन्छ र प्रकृतिले कहिले पनि विभेद गर्दैन, व्यक्ति व्यक्तिको बीचमा विभेद गर्दैन। भनेपछि म यहीँबाट के अपिल गर्न चाहन्छु, अबको नेतृत्व महिलाको नेतृत्व हो, उसले मात्र समस्या समाधान गर्न सक्छ।
भनेपछि महिलाले यो देशको प्रतिनिधित्व गर्यो भने जतिपय सामाजिक विकृति विसङ्गति छ ती सबै हटेर जान्छ।
यस्तो समाजमा एउटा विकृति हट्नु र अर्को समय अनुकूलको विकृति आउनु भनेको सामाजिक त्यो चाहिँ साइक्लिङ हो। आज हामी जुन समस्याका कुरा गर्छौँ यो समस्या अहिलेको लागि ठुलो समस्या हो र 100 वर्षपछि
तर यो जातीय छुवाछुत र दाइजो यो त वर्षौँदेखि आएको कुरा हो।
हजुर
वर्षदेखि हामी एडप्ट यसलाई गर्दै अहिले 21औँ शताब्दीमा हामी यसलाई एडप्ट गरिसकेछौँ, एडप्ट गर्दै गइराखेका छौँ हामी, होइन?
हजुर
भनेपछि यो महिलाले प्रतिनिधित्व गर्यो भने अन्त्य हुन्छ।
यस्तो महिलाले प्रतिनिधित्व गर्यो भने अन्त किन चाहिँ चाँडो हुन्छ भन्न खोज्ने मैले कि दाइजोको सबभन्दा बढी शिकार पीडित त महिला हो नि, पुरुषलाई दाइजो दिनुपर्ने स्थिति छ त अहिले छैन नि।
छैन, छैन,
जब ऊ आफ्नो राजनीतिक अधिकारमाथि कन्सियस हुन्छ, ऊ नेतृत्वमा हुन्छ भने त्यो महिलाले पुरुषलाई चाहिँ म तपाईँलाई चाहिँ दाइजो दिन्छु अनि मसँग बिहे गर्नुहोस् भनेर भन्छ। यो पनि सत्ता हो।
भन्दैन।
सत्ताले जहिले पनि आफ्नो अथोरिटी खोज्छ, आफ्नो स्ट्यान्ड लिन्छ। भनेपछि आज महिला सत्ताभन्दा बाहिर हुनु र प्रतिनिधिको रूपमा टोकनिजमको रूपमा मात्र महिला आउनु भनेको नै के छ भने यहाँ राजनीतिमा महिला जति देख्नु भएको छ टोकनिजमका कुरा हो, तर रियल सेन्समा प्रतिनिधित्व होइन। तपाईँ मेयर उपमेयरका कुरा गर्नुहुन्छ भने एउटा उपमेयर हुने महिला हुने, तर उसको बागडोर सबै उसको श्रीमानले सम्हाल्नु पर्ने त्यो स्थिति हामीले देखेका छैनौँ। राष्ट्रपति महिला हुने तर उसलाई गाइडेन्स चाहिँ अरूले गर्ने, ऊ चाहिँ कठपुतली हुने, पार्टीको चाहिँ सांसद महिला हुने, ताले ठोक्न मात्र चाहिँ राख्ने। यी विषयहरू के छ भने टोकनिजमको रूपमा महिला आएपछि चाहिँ यो समस्या समाधान हुँदैन। तर रियल सेन्समा आन्दोलन, उसले घरबाट आन्दोलन सुरु गर्ने हो महिलाले। विद्रोहको सुरुवात चाहिँ परिवारबाट, सोचबाट हुन्छ र परिवारबाट हुन्छ। जुन दिन यो महिलाले घरमा विद्रोह सुरु गर्छ त्यो दिन चाहिँ यो समस्या समाधान हुन्छ र त्यो विद्रोहले के छ राजनीतिक रूपान्तरण गर्छ र त्यसपछि यो जुन विभेद जति पनि विभेद छ त्यसको समाधान चाँडो हुन्छ भने मेरो आफ्नो बुझाइ मैले राखेको हो।
अब यो दुइटैलाई कानुनले वर्जित गरेको कुरा हो, होइन?
हजुर
कानुनले यसलाई वर्जित गरेको छ, वर्जित गरेको छ, तर पनि हुँदै आएको छ।
हजुर
कानुनको प्रोपर इम्प्लिमेन्टेसन किन भएन? कानुनमै लेखिएको कुराको कार्यान्वयन किन हुँदैन?
यस्तो कानुन भनेको दस्तावेजीकरण हो। संविधानलाई पनि हामी दस्तावेज मान्छौँ, सहमतिको दस्तावेज, र ती दस्तावेजको आधारमा हामी कानुन बनाउँछौँ। तर त्यो कानुन बनाउँदाखेरि त्यो कानुन लागू भनेको समाजमै हुन्छ र समाजमा लागू गर्न जाँदाको अवस्थामा त्यसमै सेल्फ रियलाइजेसन गरेर एक्चुअली रूपमा चाहिँ सेल्फ मोटिभेटेड भएर यदि मान्छेले त्यसलाई स्वीकार गर्छ भने कानुन 100% लागू हुन्छ। होइन भने उसको सामाजिक धरातल दृष्टिकोण फरक छ, स्कुलिङ फरक छ र कानुनले एउटा कुरा गर्छ भने त्यो समाजमा लागू हुँदैन। भनेपछि कानुन पनि समाजलाई निरीक्षण गरेर, समाजलाई हेरेर, समाजको स्थितिलाई केलाएर कानुन बनाउने हो। अहिले जसरी हाम्रो कानुनहरू बनाइयो त्यो ठिक छ, एक प्रकारमा निषेध गरिएको छ, दण्डित गरिएको छ। जातीय रूपमा कसैलाई भेदभाव छुवाछुतका कुरा गर्यो भने त्यो चाहिँ फौजदारी अपराध हुन्छ।
त्यसमा कानुन छ। तर समाजमा अहिले पनि जानुहुन्छ भने जातीय रूपमा प्रत्येक दिन यहीँ काठमाडौँकै कुरा गर्दाखेरि जातीय रूपमा कोही भाडा माग्न गयो भने, कसैको घरमा गयो भने तपाईँ चाहिँ कुन क्षेत्रको, मधेसको कि पहाडको कि हिमालको, त्यसपछि तपाईँ कुन जातको, जातमा पनि के छ भने उसले खोजेको अनुकूलको जातको ब्राह्मण पर्यो भने, क्षेत्री पर्यो भने खोलेको अनुकूलको जात भयो भने ठिक छ, होइन होइन भने हामी यस्तोलाई दिँदैनौँ, जसलाई सोकल्ड जातीय रूपमा हाम्रो समाजले बाँडिदिएको छ, बाँड्ने विषय होइन। भनेपछि विभेद जहाँ राष्ट्रिय राजधानीमा, केन्द्रको राजधानीमा यस्तो विभेद छ जहाँ चाहिँ मनोवैज्ञानिक रूपमा मान्छे एउटा चाहिँ स्तरभन्दा माथि पुगेको छ, त्यहाँ विभेद छ भनेको शिक्षाले मात्र विभेदीकरण चेन्ज गर्ने होइन, त्यो स्कुलिङ हुनुपर्छ कि हामी जन्मेको हाम्रो रुट एउटै हो। प्रकृतिले विभेद गर्दैन भने व्यक्तिले विभेद गर्ने होइन। समान व्यवहार प्रकृतिले गर्छ भने व्यक्तिको बिचमा पनि समान व्यवहार हुनुपर्छ। ठिक छ, कोही फोहोरी छ, उसको लगाइ ठिक छैन, ऊ मान्छेमा समस्या छ, अपराधी छ भने उसँग पर हुनु बच्नु स्वाभाविक हो। तर ऊ व्यक्ति ठिक छ र ऊ खालि तल्लो जातमा जन्मिँदैको आधारमा उसले चाहिँ हरेक क्षण चाहिँ डिस्क्रिमिनेसन भोग्नु भनेको ठुलो अपराध हो। भनेपछि कानुनलाई यथास्थितिमा लागू गर्न यो सामाजिक परिवेशले सकिँदैन, किनकि स्कुलिङ जेनेरेसनको जुन अहिलेको जुन जेनेरेसन छ त्यो दुईटै जेनेरेसनको स्कुलिङ कस्तो छ भने जातको रूपमा डिभाइड, म चाहिँ ब्राह्मण्समा जन्मेँ भने म चाहिँ सर्वोच्च, त्यसपछि क्षेत्रीय, त्यसपछि वैश्य, त्यसपछि शूद्र, जुन क्याटेगोराइजेसन गरिदिएको छ त्यो उसले बच्चैबाट सिकेर आएको छ। कुनै व्यक्तिले आफ्नो छोरालाई कुनै सामान लिन, कबार लिन कोही व्यक्ति आयो भने या पानीपुरी बेच्न आयो भने भैया भनेर बोलाउँदाको अवस्थामा उसको बच्चाले ती सुन्छ र उसको बच्चाको बालबोधको के प्रब्लम छैन नि, उसको त कुनै अपराध छैन, उसले बुवाले बोलेको, आमाले बोलेको, हजुरबुवाले बोलेको कुरा सिक्यो, अनि तर परतमा त ऊ देखिन्छ अपराधी, हामी उसलाई भन्छौँ। भनेपछि स्कुलिङ यस्तै हो कि हामी समाजमा स्थायित्व गरिदियौँ कि कतिपय कुरालाई फ्याक्ट गरिदियौँ, रियलाइज गराइदियौँ, त्यो चाहिँ इसेन्स जाँदैन मान्छेको, त्यो धेरै समय लाग्छ। एकचोटि तपाईँ मानसपटलमा चिपमा फिट भएको कुरा जेनेरेसन वाइज जेनेरेसन एडप्टेसन हुँदै जाने हो। भनेपछि यो स्कुलिङको समस्या हो र स्कुलिङमा हाम्रो राज्यले काम गर्न सक्नुपर्छ। हाम्रो राज्यले स्कुलिङमा काम गरेन, नैतिक शिक्षामा काम गरेन, नैतिक शिक्षा जुन स्कुलमा थियो त्यसलाई पनि कोर्सबाट हटाएर गयो। भनेपछि नैतिक शिक्षामा यो जातीय विभेद अपराध हो, जातीय विभेद गर्नु हुँदैन, स्टेटस सबैको एउटै हो भने नैतिक शिक्षामा आउनुपर्ने विषय हो जुन स्कुल प्राइमेरी लेभलबाट आउनुपर्छ, तर त्यसलाई हटाइयो। भनेपछि स्कुलिङमा जबसम्म हामी सुधार गर्दैनौँ, कानुन बनाएर मात्र यसको समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो सामाजिक दायित्वको विषय हामी सबैको यो दायित्वको विषय हो, सामाजिक दायित्व।
हजुर,
अब यसमा हाम्रो समाजमा रहेका जतिपय विकृति विसङ्गति छ, चाहे त्यो दाइजो प्रथा होस्, चाहे त्यो छुवाछुत होस्, चाहे विभेद होस्, यसलाई अन्त्य गर्नका लागि हजुर आफ्नो तर्फबाट आगामी दिनमा के के पहल गर्नुहुन्छ आफ्नो तर्फबाट हजुरले? यो सामाजिक दायित्व हामी सबैको दायित्वको विषय हो, होइन?
यस्तो हजुर हजुर,
त्यो भएको कारणले गर्दा हामी सबैले एउटा त सामाजिक दायित्व त वहन गर्नुपर्ने हुन्छ। हजुरले अब यो समाजमा भएका विकृति विसङ्गतिलाई अन्त्य गर्नका निम्ति हजुरले के के पहल गर्नुहुन्छ आगामी दिनमा आफ्नो तर्फबाट?
यस्तो सबभन्दा पहिला म कुनै पनि पहल गर्दाखेरि म त्यसलाई बुझेर एक्चुलाइज गरेर गर्छु र मैले जहिले पनि भन्छु परिवर्तनको संवाहक स्वयंबाट सुरु हो। व्यक्ति स्वयंमा परिवर्तन भएपछि मात्र अगाडिको परिवर्तनको कुरा गर्न त्यो ठिक लाग्छ, अन्यथा त्यो भ्रम हो। भनेपछि मैले मेरो भूमिका के हो भने म अघि पनि भने मेरो दुईटा छोरी छ, म छोरीको कन्यादान गर्दिनँ। मेरो छोरीको स्टेटस बराबर छोराभन्दा बराबरको स्टेटस हो। ऊ जेन्डरको रूपमा चाहिँ महिला हो तर पुरुषभन्दा कम हो भन्ने जुन समाजीय जुन दृष्टिकोण छ त्यसलाई म चिर्ने काम गर्छु। म आफ्नै घरबाट मेरो म्याडमलाई पनि राजनीतिक रूपमा नेतृत्व गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त्यसमा जहिले पनि म प्रोत्साहन गर्छु। भनेपछि म आफ्नो लागि एउटा परिधि के तयार गरेको छु, मेरो सम्पूर्ण जीवन नै सामाजिक सोसल चेन्जको लागि, र त्यो पनि स्थायित्व, त्यो पनि खालि दिखावा होइन, आडम्बरी होइन, खालि चाहिँ क्रान्तिकारी कुरा फेसबुकमा गर्ने, सामाजिक रूपमा गर्ने र आफ्नो परिवारमा फेरि कुनै परिवर्तन नगर्ने, स्वयंमा परिवर्तन नगर्ने, त्यस्तो दिखावाको म चाहिँ बहुत खिलाफ हो।
तर व्यवहारमा जिरो।
भनेपछि मैले आफ्नो परिवारलाई जुन तरिकाले अगाडि बढाएको छु, आफ्नो बालबच्चालाई, आफ्नो श्रीमती म्याडमलाई, त्यो तरिकाले म चाहिँ समाजलाई पनि त्यस्तै दिशामा लिएर जान्छु भनेर मेरो चाहिँ अठोट हो। र आउने दिनमा मलाई राजनीतिक रूपमा यी समस्याहरूलाई कसरी सुधार गर्न सकिन्छ भने राजनीतिक रूपमा पनि महिलाहरूले विकल्प दिनुपर्छ।
महिला पुरुष मिलेर चाहिँ यो राजनीतिक समाधान गर्नुपर्छ र एउटा चेतको विकास गर्नुपर्छ भने त्यसको पनि अभियानको रूपमा, राजनीतिक दिशाको रूपमा म अगाडि बढ्छु र त्यहीँबाट समाजलाई पूर्ण रूपमा परिवर्तन गर्ने मैले भन्न त सक्दिनँ, तर मैले सकेको परिवर्तन जुन यावत परिवर्तनको आवश्यकता छ त्यो परिवर्तनको लागि म एउटा संवाहक हुन्छु र आफ्नो जीवन त्यसमा समर्पण गरेर अगाडि बढ्छु भनी यहीँबाट बाचा समेत गर्न चाहन्छु।
हस् सर, हामीलाई आफ्नो समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि कुरा राख्न पाएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
ठिकै छ, तर भोज त खुवाउनुपर्छ हाम्रो गाउँ समाजमा। त्यसमा पनि हामीले बढीमा 5000 सहयोग दिने गरेका छौँ सबैले। त्यस्तो निवेदन आयो भने हजुर दिने गरेका छौँ।
प्रत्येक गरिब परिवारलाई
यही हो हामी अगाडि बढाउने, उनीहरूको गरिबलाई हटाउने, निःशुल्क उपचारको कुरा हो भने हामीले निःशुल्क एम्बुलेन्सको सुविधा र यसपालि हाम्रो जुन ठुलो खाले जुन हाम्रो 15 शैय्याको हस्पिटल बन्दैछ, लगभग लास्टतिर छ, असोजतिर हामीले त्यो हस्तान्तरण गराएर लिएर पालिकामा त्यसको लागि पनि हामीले दरबन्दी नियुक्त गरिसकेका छौँ। 3वटा डक्टर हाम्रो यहीँ हुनुहुन्छ अब सधैँभरिको लागि, बिल्कुल निःशुल्क हुन्छ त्यो सेवा चाहिँ। यो गरिबी रेखा मुनि बस्ने सबैलाई, वृद्ध नागरिकलाई त छँदैछ, तर गरिबी रेखा मुनि वाडाबाट सिफारिस आएपछि यो एकदमै गरिब खालको हो, उपचार गराउन सकिरहेको छैन अवस्थाहरू वालाहरूलाई हामीले यो सेवा चाहिँ आउँदो वर्ष हाम्रो आफ्नै हस्पिटल सुरु हुँदा हामी सबै गर्छौँ। अहिले पनि मलङ्गवासम्म जुन बिरामी अहिले तपाईँहरूले देखेर आउनुभयो, म आफ्नो अफिसको गाडीमा बोकेर मलङ्गवा प्रादेशिक अस्पतालमा पुरै जाँच गराएर ल्याएको छौँ। तर डक्टरले भन्नुभयो त अब लास्टै लास्ट हो यहाँको, यसमा खर्च नगर्नु, बरु यसमा खर्च गर्दा पनि उपलब्धि हुने अवस्था छैन। उसलाई मलङ्गमा लगेर म आफ्नो अफिसको आफ्नो 1700 नम्बर गाडी जुन छ नि अफिसको, त्यसमा बोकेर लगेर उपचार आफै गराएर ल्याएको। यही हो हाम्रो अहिलेको चलिराखेका कार्यक्रमहरू। हजुरकै माध्यमबाट, यो टेलिभिजनकै माध्यमबाट भन्न चाहन्छु कि यो दाइजो लिनु, पहिला नै भनेको छु कि दाइजो लिनु र दिनु एकचोटि हामी लिने गर्छौँ, अर्कोचोटि दिने गर्छौँ। जति दुःख हुन्छ दिनमा त्यति अरूले पनि दिँदा त त्यतिकै दुःख हुन्छ। त्यस्तो काम नगरिदिनु, नगराइदिनु, यो समाजलाई पनि आग्रह गर्दछु म।
आजको पुस्ता अब यस्ता कुप्रथाको विरुद्ध सशक्त सङ्घर्ष गर्नुको विकल्प छैन। दाइजो, वर्गीय विभेद जस्ता विकृति विसङ्गतिलाई अन्त्य गरौँ। आफ्ना ठाउँमा भएका यस्ता कुप्रथाको विरुद्धमा सशक्त आवाज उठाऊ। आउनुहोस्, कानुनको शासन र समतामूलक समाज निर्माणमा हातेमालो गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। आउँदो मङ्गलबार हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।